कुरा धेरै पुरानो त होइन, तर गाउँको समयको हिसाबले एक जुग जस्तै लाग्छ। सुन्दर पहाडको काखमा बसेको एउटा सानो सुन्दर तर आफ्नै नियम कानुनमा चल्ने गाउँ थियो सिरुबारी। यही गाउँको एउटा छेउमा हरिबहादुर, जसलाई गाउँलेहरूले हरे भनेर बोलाउँथे, आफ्नी स्वास्नी सानी माया र दुई छोराछोरीहरू, छोरा राम र छोरी सीतासँग बस्थ्यो। हरे दिनभरि खेतबारीमा मरेर काम गर्थ्यो। उसको जस्तो बलियो पाखुरा र मेहनत गर्ने बानी गाउँमा कमैको थियो, तर साँझ परेपछि उसको अर्को रूप देखिन्थ्यो। दिनभरिको थकाइ र मनको बह बिर्साउने बहानामा ऊ गाउँको मुखैमा रहेको काइलाको भट्टीमा बस्थ्यो। एक दुई ग्लासबाट सुरु भएको उसको यात्रा राति अबेरसम्म चल्थ्यो। घर पुग्दा ऊ अर्कै मान्छे भइसकेको हुन्थ्यो। लर्खराएको बोली, डगमगाएको खुट्टा र झोक्राएको अनुहार उसको साँझको पहिचान थियो। सानी मायाका लागि हरेक साँझ एउटा परीक्षा जस्तै थियो। छोराछोरीलाई खाना खुवाएर फकाएर सुताइसकेपछि उसको पर्खाइ सुरु हुन्थ्यो। अगेनामा बलेको भात तरकारी सेलाउँथ्यो। उसको मन भने आगो जस्तै भतभती पोलिरहेको हुन्थ्यो। आज त छिट्टै आउनु है भनेर बिहान बिदाई गर्दा हरेले ल ल भन्थ्यो, तर साँझ परेपछि उसको बाचा रक्सीको ग्लासमा डुब्थ्यो। त्यो दिन गाउँमा धान भित्राएको चटारो थियो। हरेले दिनभरि नङ्ग्रा खियाएर काम गर्यो। साँझ पख अरूसँगै ऊ पनि भट्टीतिर लाग्यो। आज त साह्रै थकाइ लाग्यो, एक ग्लास मात्रै हो, उसले आफैलाई भन्यो। तर भट्टीमा बसेपछि उसको एक ग्लास कहिले एक ग्लासमा सीमित रहेन। रात छिप्पिँदै गयो, रक्सीको नसा चढ्दै गयो। साथीभाइहरू एक एक गर्दै घरतिर लागे, तर हरे त्यही बसिरह्यो। मध्यरात बितिसक्दा पनि हरे घर आएन। सानी मायाको मनमा चिसो पस्यो। ढोका खोलेर बाहिर हेरी, पर परसम्म अँध्यारो र सुनसान थियो। रातभरि उसको आँखामा निन्द्रा परेन। टुक्की बालेर ऊ घरिभित्र घरि बाहिर गरिरही। यता गाउँको अर्को छेउमा कान्छी बस्ती। उसको श्रीमान 3 वर्ष अघि विदेशमा बितेको थियो। उता भट्टीमा काइलाले पसल बन्द गर्न लाग्दा हरेलाई जबरजस्ती उठायो। रक्सीले पुरै लट्ठ भएको हरेले बाटो ठम्याउनै सकेन। उसको घर र गाउँको अर्को छेउमा बस्ने विधवा कान्छीको घर जाने बाटो एउटै चौतारीबाट छुटिन्थ्यो। अँध्यारो र नसाको तालमा ऊ आफ्नो घर जाने बाटो बिराएर कान्छीको घरतिर लाग्यो। ऊ एक्लै आफ्नो सानो घर सम्हालेर बसेकी थिइन्। त्यो राति बाहिर कुकुर भुकेको सुनेर ऊ झस्किएकी थिइन्, तर केही बेरमा शान्त भएपछि निदाइन्। हरे आफ्नो घर सम्झेर कान्छीको ढोकामा पुग्यो र ढोका ढकढकाउन थाल्यो। ए सानी माया, ढोका खोल त, म आए। भित्र सुतिरहेकी कान्छी यो मोटो र अपरिचित पुरुषको आवाजले बिउजिन्। उनको मुटु डरले ढ्याङ्ग्रो ठोक्न थाल्यो। ला को होला यस्तो मध्यरातमा मेरो घरमा आएर कराउने? उनले डरले चुइको पनि बोलिनन्। बाहिर हरे झोकमा थियो। ढोका खोलिदिनुहोस्, म आफै खोल्छु भन्दै उसले बलले ढोका ढकेल्यो। पुरानो काठको ढोकाको अग्लो कमजोर थियो। त्यो च्याट्ट गरेर भाँचियो र ढोका खुल्यो। हरे भित्र पस्यो। अँध्यारोमा केही नदेखेर ऊ त्यही दलानको भुइँमा लड्यो। यो बुढी कहाँ मरी भन्दै ऊ त्यही भुइँमा पल्टिएर एकैछिनमा घुर्न थाल्यो। आफ्नो घरको ढोका भाँचिएको र कोही मान्छे भित्र पसेको थाहा पाएपछि कान्छीको होस हवास नै उड्यो। डरले गर्दा ऊ आफ्नो कोठाको खाटमुनि लुकेर बसिन्। उनले रातभरि आँखा झिमिक्क पनि गरिनन्। हरेक सानो आवाजमा तर्सिँदै बसिन्। बिहानको उज्यालो नहुँदै गाउँकी मुखमा लगाम नभएकी ठुली आमै धारामा पानी भर्न निस्किन्। कान्छीको घरको ढोका भाँचिएर खुल्लै रहेको र भित्र कोही मान्छे सुतिरहेको देखेर उनी छक्क परिन्। उनले चियाएर हेर्दा त हिलोमा लतपतिएको हरे मस्त निदाइरहेको थियो। ठुली आमैले योभन्दा ठुलो मसला के पाउँथिन्? उनी गाउँको बीचमा गएर चिच्याउन थालिन्। ए गाउँले हो, अनर्थ भयो अनर्थ, लाज शरम सबै पखालियो, आएर हेर त कान्छीको घरमा के भइरहेको छ। उनको आवाजले गाउँ बिउजियो। एकैछिनमा कान्छीको घर अगाडि गाउँलेहरूको भिड जम्मा भयो।
कोही कानेखुसी गर्दै थिए, मैले त पहिले नै भनेको थिएँ एक्लै आइमेको भर हुन्न। कोही भन्दै थिए, बिचरी सोझी देखिन्थे यस्तो पनि गर्दी रहेछिन्। सबैको औला कान्छीको चरित्रमाथि सोझिएको थियो। यो हल्ला सुनेर रातभर श्रीमानलाई कुरेकी सानी माया पनि दौडिँदै आइपुगिन्। आफ्नो श्रीमानलाई कान्छीको घरको भुइँमा लडिरहेको र गाउँलेहरूले कुरा काटिरहेको देखेर उनको शिर लाजले निहुरियो, तर मनमा भने आँधी चलिरहेको थियो। गाउँका मुखिया र पञ्चहरू पनि आइपुगे। हरेलाई उठाएर होसमा ल्याइयो। जब उसले आफूलाई कान्छीको घरमा गाउँलेहरूको भिडको बीचमा पायो, उसको नसा एकैछिनमा उत्रियो। मुखियाले गम्भीर हुँदै भने, हरे, यो के हरकत हो? एउटी एक्लै सोझी विधवाको घरमा राति ढोका फोडेर पस्ने, लाज लागेन तँलाई? हरेले काप्दै भन्यो, मुखियाज्यू, मैले रक्सीको नसामा भुल गरेँ। मैले आफ्नो घर सम्झेर यहाँ आएछु, मलाई माफ गरिदिनुहोस्। तर भिडले उसको कुरा पत्याउँछ होला त? एकजनाले भन्यो, नसाको तालमा गल्ती गर्ने अनि बिहान माफी माग्ने, यो केटीको इज्जतको के हुन्छ अब? गाउँमा यसले कसरी मुख देखाउँछ? ल भन त हरे। घरभित्रै रोएर बसिरहेकी कान्छीलाई मुखियाले बाहिर बोलाए। उनी लाज र डरले निस्किन सकेकी थिएनन्। लामो छलफलपछि पञ्चायतले एउटा कठोर निर्णय सुनायो। मुखियाले भने, समाजको नियम सबैले मान्नुपर्छ, जे भयो भयो, तर अब कान्छीको इज्जतमा दाग लागिसक्यो। यो दाग मेटाउने एउटै उपाय छ। हरिबहादुरले कान्छीलाई आफ्नो श्रीमतीको रूपमा स्वीकार्नुपर्छ। उसले कान्छीसँग बिहे गर्नुपर्छ। यो निर्णय सुनेर त्यहाँ भएका सबै स्तब्ध भए। हरेको होस उड्यो। कान्छी ढोकामै बेहोस भएर लडिन्। तर सबैभन्दा ठुलो वज्रपात सानी मायामाथि पर्यो। उनको संसार नै अँध्यारो भयो। उनले आफ्नो श्रीमानलाई अर्की स्त्रीसँग बाँड्नु पर्ने भयो, त्यो पनि आफ्नै छिमेकीसँग। एकछिन, कान्छीले भिडबाट सम्बोधन गर्दै भनिन्। सबैजना उनीतिर हेरेर छक्क परे। मुखियाज्यू, तपाईँहरूले मेरो इज्जतको कुरा गर्नुभयो, के मेरो इज्जत माटोको भाँडो हो? उनले अगाडि भनिन्, गल्ती हरिबहादुर दाइले गर्नुभयो रक्सीको नसामा, सजाय पनि उहाँले नै पाउनुपर्छ। तर तपाईँहरू सजाय मलाई किन दिँदै हुनुहुन्छ? मेरो इच्छा, मेरो जिन्दगीको कुनै मोल छैन? इज्जत जोगाउने नाममा तपाईँहरू मेरो जिन्दगी बर्बाद गर्न लाग्नु भएको छ। मलाई यस्तो न्याय चाहिँदैन। मलाई यो बिहे मन्जुरी छैन। एउटी विधवा, त्यसमाथि चरित्रहीनको आरोप लागेकी महिलाले पञ्चायतको अगाडि यसरी बोल्नु गाउँका लागि अकल्पनीय थियो। भिडमा कानेखुसी सुरु भयो। हेऱ्यौ कति मुख लगाउने रहेछ, लाज शरम पछि कि। मुखिया रिसले रातो पिरो भए। चुप लाग, एउटी आइमे भएर हामीलाई न्याय सिकाउँछस्? हामीले जे निर्णय गर्यौँ त्यही हुन्छ। तर मुखियाले आफ्नो कुरा पुरा गर्नै नपाउँदै तर सानी मायाले हिम्मत हारिनन्। उनी पञ्चायतको अगाडि हात जोडेर उभिन्। उनको आँखामा आँसु थियो, तर स्वरमा चट्टान जस्तै दृढता थियो। मुखियाज्यू र पञ्चायतज्यूहरू, म तपाईँको निर्णय स्वीकार गर्छु, उनले भनिन्। सबैजना छक्क परे। उनले अगाडि भनिन्, मेरो श्रीमानले गल्ती गर्नुभएको हो र त्यसको सजाय उहाँले पाउनै पर्छ। कान्छी बहिनीको इज्जतमा लागेको दाग मेटिनु नै पर्छ। तर बिहे गर्नु नै एउटै उपाय होइन। आजदेखि म सानी माया यो सारा समाजको अगाडि कान्छीलाई आफ्नो धर्म बहिनी, आफ्नो मितिनी स्वीकार्छु। उनले आफ्नो गलामा लगाएको पोतेको मालाबाट एउटा दाना छुटाएर कान्छीको हातमा राखिदिन् र भनिन्, आजदेखि यसको इज्जत मेरो इज्जत हो, यसको घर मेरो घर हो। यसलाई हेर्ने हरेक कुदृष्टि म माथि उठेको मानिनेछ। बुवाले छोरीलाई जस्तै संरक्षण दिनुहुनेछ, तर श्रीमानको अधिकारले होइन, एक अभिभावकको कर्तव्यले। उहाँले आफ्नो बाँकी जीवन पश्चाताप गरेर हामी दुई दिदी बहिनीको सेवा गर्नुहुनेछ। के यो सजाय एउटा बिहेभन्दा ठुलो होइन र? सानी मायाको यो आँट र बुद्धिमानी देखेर मुखिया र पञ्चहरू निशब्द भए। गाउँलेहरू जो कान्छीको चरित्रमाथि शङ्का गर्दै थिए, उनीहरूको शिर पनि लाजले झुक्यो। एउटी नारीले अर्की नारीको इज्जत बचाउन यति ठुलो कदम उठाएकी थिइन्। सानी मायाको तर्क र दुई महिलाको एकता देखेर मुखिया र पञ्चहरू निरुत्तर भए। हरेले लाजले झुकेको शिर लिएर सबैको अगाडि कान्छीसँग माफी माग्यो। उसले दिनभर लगाएर कान्छीको ढोका बनायो। त्यो दिनदेखि उसले रक्सीलाई कहिले हात लगाएन।
सानीमाया र कान्छीको सम्बन्ध दिदीबहिनीको भन्दा पनि गहिरो भयो। उनीहरू एक अर्काको दुःख सुखका साथी बने। सानीमायाले समाजलाई देखाइन् कि सौता बनेर एउटै पुरुषलाई बाँड्नुभन्दा दिदीबहिनी बनेर एक अर्काको शक्ति बन्नु धेरै महान कुरा हो। गाउँको त्यो चौतारी जहाँबाट हरे बाटो बिराएको थियो, त्यसको नाम साँच्चीकै इज्जतको चौतारी रहन गयो। तर अब त्यसको अर्थ फेरिएको थियो। त्यो चौतारी अब नारीको इज्जतमाथि प्रश्न उठाउने ठाउँ होइन, बरु दुई नारीको साहस, एकता र न्यायको प्रतीक बनेको थियो, जसले सिङ्गो गाउँलाई इज्जतको नयाँ र वास्तविक अर्थ सिकाएको थियो।